उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएकाले अन्य वस्तु तथा सेवाको मूल्य पनि घटाउनु पर्ने बताउनु भएको छ। उहाँले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्य वस्तु तथा सेवाको मूल्य घट्यो कि घटेन भनेर यकिन गर्न सरकारले बजार अनुगमन गर्ने पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले बजार अनुगमन गर्नको लागि संघीय सरकारले प्रदेश र स्थानीय सरकारहरूसँग सहयोगमा अनुगमन गर्ने बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य घटेपछि अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक रहेको र यसका लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। उहाँले भन्नुभयो, पेट्रोलियम पदार्थको मूल्य घटेपछि उपभोक्तालाई राहत मिलेको बडुको भनाइ थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले चुनावी गठबन्धनका लागि नेपाली कांग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमालेसँग पनि संवाद भइरहेको बताउनु भएको छ। तर अहिलेसम्म कुनै निर्णय नभएको र आफूहरू कुनै गठबन्धन नगएको पनि उहाँले प्रश्न पार्नुभयो। लोकदलसँग भएको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले एमालेसँग कुराकानी भइरहेको र आफैले दुई पटक भेटेको तर निर्णय भने भइ नसकेको बताउनुभयो। कांग्रेस नेतृत्वको गठबन्धनसँग पनि कुनै सहमति भइ नसकेको ठाकुरले बताउनुभयो। आज बसेको प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक आधा घण्टाको लागि स्थगित भएको छ। बैठकमा कोरम नपुगेका कारण नीति अनुसन्धान प्रतिष्ठान विधेयकमाथिको कार्यवाही आधा घण्टा रोकिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नै लाग्दा एमाले सांसद झापट बहादुर रावलले संसद बैठकमा गणपूरक संख्या कोरम नपुगेकाले सो विधेयकमाथिको कार्यवाही अघि बढाउनु प्रतिनिधि सभा नियमावली विपरीत भएको बताउनु भएको थियो। विधेयक निर्णयार्थ पेश गर्नुभन्दा पहिले सांसदहरूको गणना गर्न उहाँले माग गर्नुभयो। सांसद रावलले सो प्रश्न उठाएपछि सभामुख सापकोटाले नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव पेश गर्न प्रतिनिधि सभाको 1/4 सांसद उपस्थित हुनुपर्ने व्यवस्था रहेको बताउँदै सो रहे नरहेको हेर्न संसद सचिवालयलाई 3 मिनेट घण्टी बजाई गणना गर्न निर्देशन दिनुभएको थियो। गणना गर्दा 63 सांसद मात्र भेटिएका थिए। प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा 63 भएकोले बैठक आधा घण्टाको लागि स्थगित भएको हो। हाल प्रतिनिधि सभामा 271 सांसद रहेका छन्। आजको बैठकमा 208 जना सांसद अनुपस्थित भएका हुन्। संघीय संसदले लोकसेवा आयोग सम्बन्धी विधेयक पारित गरेको छ। 2076 साल 25 भदौमा प्रतिनिधि सभामा पेश भएको यो विधेयक प्रतिनिधि सभाबाट 9 असार 2077मै पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएर गएको यो विधेयकलाई राष्ट्रसभाले 28 भदौ 2078मा पारित गरेको थियो। आज प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई स्वीकार गरेको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयकलाई पारित गरेर पठाएको भए पनि राष्ट्रसभाले गरेको संशोधनलाई प्रतिनिधि सभाले फेरि स्वीकार गर्नुपर्ने कानूनी व्यवस्था छ। यही व्यवस्था अनुसार आज प्रतिनिधि सभाको बैठकले राष्ट्रसभाले गरेको संशोधनलाई स्वीकार गरेको हो। यो सँगै लोकसेवा आयोग सम्बन्धी विधेयक संघीय संसदबाट पारित भएको छ र संसदभित्रको कानून निर्माणको प्रक्रिया पूरा भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रौतहटको फतुवा विजयपुरका नगर प्रमुख गोपाल राय यादव सहित 21 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। गुजरा नगरपालिका र फतुवा विजयपुर नगरपालिकाको लाल बकैया नदीको आन्तरिक आय व्यवस्थापन सम्बन्धी जिल्ला समन्वय समितिको रोहबरको बैठकबाट दुवै नगरपालिकाले संयुक्त रूपमा ढुङ्गा, गिटी र बालुवाको ठेक्का गर्ने र प्राप्त हुन आउने आय मध्ये फतुवा विजयपुर नगरपालिकाले 60% र गुजरा नगरपालिकाले 40% रकम बाँडफाँड गर्ने निर्णय भएको थियो। आयोगका अनुसार फतुवा विजयपुर नगरपालिकाले आर्थिक वर्ष 2079-76 को लाल बकैया नदीको ठेक्का प्रचलित ऐन नियम विपरीत रद्द गरी नगरपालिकालाई नोक्सानी पुर्याएको भन्ने उजुरीका सम्बन्धमा अनुसन्धान हुँदा नगर प्रमुख यादव सहित 21 जना विरुद्ध आरोप पत्र दायर गरिएको हो। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। इन्धनको मूल्य 5% भन्दा धेरैले बढेकोमा वा घटेमा भाडा समायोजन हुने व्यवस्था अनुसार भाडा दर घटाएको हो। नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडा 5.41%ले घटेको छ भने पहाड़ी बाटोमा चल्ने मालवाहक सवारीमा 6.97% र तराईको बाटोमा चल्ने मालवाहकमा 7.68% भाडा घटेको हो। पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै घटेमा फेरि स्वचालित प्रणाली।
अनुसार भाडा घट्नेछ भने पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै बढेमा थप बढ्ने व्यवस्था छ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी डिजलको मूल्य प्रति लिटर 29 रुपैयाँ अर्थात 95.10% घटेको थियो। र नेपालमा थप 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1730 जनाको नमूना परीक्षण गर्दा 29 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै सक्रिय संक्रमितको संख्या 192 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 57,724 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।